घरघरको अनि मनमनको आवाज रेडियो केबीएम एफएम 107.3 मेगाहर्जका साथै हाम्रो पात्रोबाट एकसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको केबीएम खबरमा खबर सहयात्री हिक्मत नेपालीसँगै रमिताको नमस्कार।
सुरुमा यस प्रसारणका प्रमुख समाचार शीर्षकहरू।
पालिका स्तरीय बाल अधिकार समितिको बैठक कमल बजारमा सम्पन्न। असममा माहुरीले टोकेर एकजनाको मृत्यु। विनायकमा रहेको माछापुच्छ्रे बैंकमा भत्ता लिनेको भीड, वृद्ध वृद्धालाई शास्ति।
सुदूरपश्चिममा हत्याको श्रृंखला भयावह, मुख्य कारण यौन अपराध भएको खुलासा। सुदूर पहाड़मा डेंगू संक्रमण विकराल बन्दै भदौ 15 पछि उच्च बिन्दुमा पुग्ने प्रक्षेपण।
धनगढ़ीमा महिला मृत्यु प्रकरणमा आफन्तबाट जिल्ला प्रहरी कार्यालय घेराउ। कर्णाली प्रदेशका 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। कञ्चनपुरमा एक पालिकाका मेयर अवैध संरचना हटाउन डोजर सहित सडकमा।
शिक्षा ऐनमा केही नक्कली पाएपछि सच्याएर सदनमा पेश गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। सत्तापक्ष र प्रतिपक्षका सांसद उठिरहेपछि राष्ट्रिय सभा बैठक 31 गतेसम्मका लागि स्थगित। सरकार र गौर हत्याकाण्ड पीड़ित पक्ष बीचको सम्झौताप्रति जसपाको आपत्ति।
र अमेरिकाको पर्यटकीय टापु हवाईमा डढेलोका कारण 53 जनाको ज्यान गयो। जापानलाई हराउँदै स्विडेन महिला विश्वकप फुटबलको सेमी फाइनलमा। ल है, सबैजनालाई स्वागत छ केबीएम खबरमा। सबैजनाले सेयर गरिदिनु होला है भिडियोहरू।
अघि एड बजिरहेछन् अनि टिकटकतिर उहाँ यता फेसबुकतिर पनि हेर्दै हुनुहुन्छ, रेडियो मार्फत सुन्दै हुनुहुन्छ। कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। मेरो फेसबुक आइडीमा 6 जनाले हेर्दै हुनुहुन्छ। रेडियो केबीएम एफएम 107.3 मेगाहर्जको तरङ्ग तपाईँहरू समक्ष हामी पुर्याउनमा निरन्तर
आइरहेका छौँ।
के
यसमा मोबाइल छ, यहीँ राख्छौँ हामी।
हो त्यो इक्वा होला त, इक्वा हुने हो
हो, सानो बनायो नि,
के भन्यो
के छ यसमा आइरहेको छ,
यहाँबाट यहीँतिर राखिदिनु कतै यहीँ
सानो बनाएको छ।
घर घरको अनि मन मनको आवाज, यो हो रेडियो केबीएम 107.3 मेगाहर्ज।
केबीएम खबर अब विस्तारमा।
पालिका स्तरीय बाल अधिकार समितिको बैठक कमल बजारमा सम्पन्न भएको छ। स्थानीय बाल अधिकार समितिको आयोजना तथा कमल बजार नगरपालिकाको समन्वय र ओल्ड भिजन आस्था नेपालको सहजीकरणमा बैठक सम्पन्न भएको हो। स्थानीय बाल अधिकार समितिका संयोजक तथा कमल बजार नगरपालिकाका नगर उपप्रमुख शारदा विष्ट कुँवरको अध्यक्षतामा भएको बैठकमा कमल बजार नगरपालिकाका विभिन्न वडाका वडा अध्यक्षहरू, पालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत खड्ग बहादुर विष्ट, इलाका प्रहरी कार्यालय कमल बजारका प्रमुख प्रहरी निरीक्षक भास्कर चन्द, पालिकाका विभिन्न शाखाका प्रमुख, आस्था नेपालका फिल्ड अधिकृत दिल बहादुर शाही लगायतको उपस्थिति रहेको थियो। बैठकको सहजीकरण महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख तथा समितिका सदस्य सचिव डमर ढुङ्गाना, फिल्ड अधिकृत दिल बहादुर शाहीले गर्नुभएको थियो। प्रत्येक 2 महिनामा स्थानीय बाल अधिकार समितिको बैठक बस्ने गर्दछ। आज बसेको बैठकमा विगत 2 महिनामा समिति मार्फत बालबालिकाका क्षेत्रमा भएको कार्यको जानकारी गराएको थियो। बाल जोखिममा रहेको 3 जना बालबालिकालाई 25,000 नगद सहयोग गर्ने निर्णय भएको छ। बैठकको समापन गर्दै समितिका संयोजक तथा नगर उपप्रमुख शारदा विष्ट कुँवरले 2083 सालमा पालिकालाई बालबालिका बालविवाह मुक्त पालिका घोषणा गर्ने सबैमा सहयोगको खाँचो रहेको बताउनुभयो। साथै जोखिममा रहेका बालबालिकालाई सहयोग गर्न र बालबालिका सम्बन्धी कार्यक्रम गर्न पालिकाले उचित बजेटको व्यवस्थापन गर्ने बताउनुभयो।
माछापुच्छ्रे बैंक कार्यालय विनायकमा सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गतको भत्ता रकम बुझ्नेको केही दिन यता भीड़ लागेपछि सेवाग्राही शास्ति बेहोर्न बाध्य भएका छन्। नगरपालिका स्थित ज्येष्ठ नागरिक, एकल महिला, अशक्त र असहाय व्यक्तिहरूले सामाजिक सुरक्षा भत्ता बैंक मार्फत वितरण गर्ने प्रणाली शुरू भएदेखि नै सेवा लिन असहज भएको सेवाग्राहीहरूको गुनासो रहेको छ। जनप्रतिनिधि र वडाका कर्मचारीहरू घरमै पुगेर सामाजिक सुरक्षा भत्ता बुझाउँदा केही दिन सहज महसुस गर्दै आएका सेवाग्राहीहरू बैंक मार्फत सामाजिक सुरक्षा भत्ता वितरण हुन थालेपछि बैंकसम्म पुग्न, बैंकिङ प्रणालीमा कागजी प्रक्रिया मिलाउन र भत्ता बुझ्न शास्ति हुन थालेका हुन्। स्थानीय तहले पालिकाभित्रैका बैंक मार्फत भत्ता वितरण गर्ने नीति ल्याए पनि पालिकाको केन्द्र पुग्न दिनभर हिँड्नुपर्ने र महँगो रकम तिरेर सवारी रिजर्भ गर्नुपर्ने बाध्यता रहेको छ। अधिकांश सामाजिक सुरक्षा भत्ता लिने उमेर समूहका मानिसहरूले अरूको सहारा लिनुपर्ने बाध्यता रहेको छ। परिवारका सदस्य वा छिमेकीहरूको सहारा लिन सेवाग्राहीले सामाजिक सुरक्षा बापत पाएको रकमको केही प्रतिशत सहयोग गर्नेलाई दिने गरेका छन्। भत्ता बुझ्न आउनेको भीड़का कारण बैंकका अन्य सेवाग्राहीहरू प्रभावित भइरहेको स्वीकार गर्दै कार्यालय समय बाहिर बेलुकी 8 बजेसम्म काम गरेर भए पनि सेवाग्राहीलाई सेवा प्रदान गर्नु परेको माछापुच्छ्रे बैंक स्रोतले बताएको छ। भौगोलिक विकटता र व्यक्तिगत सुरक्षाका कारण बैंकका कर्मचारीहरू सम्बन्धित वडामा पुगेर भत्ता वितरण गर्ने नसकेको बैंकले बताएको छ। उता पञ्चदेउल विनायक नगरपालिका सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखाका अनुसार भौगोलिक विकटताका सेवाग्राहीहरूको सहजताका लागि नगर प्रमुखले केन्द्रमै गएर कुरा गरिरहेको बताउनु भएको छ। बैंकसँग समन्वय गरेर आगामी दिनहरूमा लाभग्राही सहजताका लागि वडामै गएर सामाजिक सुरक्षा भत्ता वितरण गर्ने योजना रहेको नगरपालिकाले जनाएको छ।
अछाममा माहुरीले टोकेर एकजनाको मृत्यु भएको छ। जिल्लाको साफीबगर नगरपालिका 8 चण्डीका कटैका 72 वर्षीय टेक बहादुर कोणको बिहिबार मृत्यु भएको हो। कोण बाख्रा चराउन जंगलमा गएका बेला मौरीले टोकेको थियो। माहुरीले टोकेर गम्भीर घाइते भएका उनको बाइलपाटा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
सुदूरपश्चिममा हत्याको श्रृंखला वर्षेनी बढ्दै गएको एक तथ्याङ्कले देखाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरीको तथ्याङ्क अनुसार 2070 सालमा 60, 2071 सालमा 56 जना र 2072 सालमा 62 जनाको हत्या भएको थियो। आर्थिक वर्ष 2076-77 मा प्रदेशमा ज्यान सम्बन्धी 525 मुद्दा दर्ता भएको अभिलेख रहेको छ। आर्थिक वर्ष 2075-76 देखि आर्थिक वर्ष 2077-78 सम्म 3 महिनाको अवधिमा सुदूरपश्चिम प्रदेशमा 171 जनाको हत्या भएको खुलेको छ। प्रदेशभित्र हरेक वर्ष एकपछि अर्को हत्या गर्ने क्रम बढ्दै गएको छ। सन् 2017मा 14 पुरूष र 9 महिला गरी 23 जनाको हत्या भएको थियो भने सन् 2018मा पुरूष 18 र महिला 14 गरी 24 जनाको हत्या भएको थियो। हरेक वर्ष हत्याक्रम बढ्दै गएको इन्सेकको तथ्याङ्कमा उल्लेख भएको छ। प्रदेशभित्र हत्याको श्रृंखला वर्षेनी बढ्दै गएको तथ्याङ्कले देखाएको छ। हत्याको श्रृंखला सन् 2019मा आएर 24 पुरूष र 13 महिला गरी 37 जनाको हत्या भएको छ भने सन् 2020मा त्यो संख्या बढेर 22 महिला सहित 19 पुरूषको हत्या भएको अभिलेख रहेको छ। सन् 2020मा प्रदेशका विभिन्न जिल्लामा गरी 41 जनाको हत्या भएको अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले बताएको छ। प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार सुदूरपश्चिममा आर्थिक वर्ष 2074-75 देखि 2078-79 सम्म कुल 13,941 अपराधका घटना भएका छन्। सो अवधिसम्म ज्यान मार्ने उद्योग अन्तर्गत 2,550 जना घटना, यसलाई फेरि सुन्नुहोला, ज्यान मार्ने उद्योग अन्तर्गत 2,550 घटना भएका छन्। यस्तै आत्महत्या दुस्साहन अन्तर्गत 2,780 घटना भएका छन्। संगठित तथा आर्थिक अपराध अन्तर्गत 1,461 घटना भएका छन्। डाँका चोरी अन्तर्गत 737 वटा घटना भएका छन्। यस्तै सामाजिक अपराधमा 3,465 वटा घटना भएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक विरूद्ध अपराध अन्तर्गत 1,887 घटना भएका छन्। यस्तै सवारी दुर्घटना अन्तर्गत 785, विविध घटना अन्तर्गत 155 र अन्य घटना अन्तर्गत 135 घटना भएको तथ्याङ्क छ। अपराधका घटनामा 18 देखि 40 वर्ष उमेर समूहका व्यक्ति बढी संलग्न रहेको देखिएको छ। घटना विश्लेषण गर्दा सामान्य विवादमै आफन्त र चिनजानकै व्यक्तिबाट हत्या हुने गरेको प्रहरी अधिकारीहरूले बताएका छन्। कतिपय घटना सामान्य विवादमै भएको देखिन्छ। अवैध यौन सम्बन्ध र त्यसलाई लुकाउने प्रयास, सामान्य लेनदेन, झैझगडा र तनावका कारण आवेगमा आएर बढी हत्या हुने गरेको प्रहरीको अनुभव छ। तराई क्षेत्रमा जमिनको सिमाना र कुलो लगायतका सामान्य कारणले समेत हत्या हुने गरेको देखिएको छ।
डेंगू संक्रमणमा यसपालि पनि सरकार चुकिरहेको छ। सन् 2023 को शुरूआती 5 महिना स्थिर रहेको संक्रमण नियन्त्रणमा सरकार गम्भीर नबन्दा जनता यता ह्वात्तै बढेको हो। जुनदेखि संक्रमण ह्वात्तै बढेको स्वास्थ्य मन्त्रालय अन्तर्गत इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को तथ्याङ्कमा उल्लेख गरिएको छ। जुलाईमा त अझ अघिल्लो महिनाभन्दा यस्तो संक्रमण झनै फैलिएको छ। पछिल्लो समय भइरहेको तीव्र संक्रमण हेर्दा 15 भदौदेखि उच्च बिन्दुमा पुग्ने स्वास्थ्य सेवा विभाग EDCD लगायतको प्रक्षेपण रहेको छ। दार्चुलामा 192 र कञ्चनपुरमा 37 जनामा डेंगू संक्रमण देखिएको छ। अघिल्लो बर्खामा ठूलो क्षति पुर्याएको र यसपालि हिउँदोदेखि नै संक्रमण शुरू भए पछिल्ला महिना तीव्र बनिरहेको डेंगू नियन्त्रणमा सरकार भने चुकेको छ। डेंगू फैलाउने लामखुट्टेको लार्भा खोज्ने र नष्ट गर्ने अभियानलाई प्रभावकारी बनाउन सकेको छैन। पर्याप्त जनशक्ति नै परिचालन छैनन्। आवश्यक बजेट विनियोजन र स्वयंसेविका परिचालन गर्न समेत सरकारले सकेको छैन। सड़कका खाल्डा खुल्डी, मोटरसाइकल, बस पार्कमा राखिएका टायर, घर घरमा भाँडाकुँडा लगायतमा पानी जम्ने र त्यहाँबाट डेंगू फैलिने लामखुट्टे विस्तार हुने गरेको विज्ञहरूले बताउँदै आइरहेका छन्। डाक्टर अनुप बास्तोला डेंगू नियन्त्रणमा ध्यान नदिए गत वर्षभन्दा ठूलो महामारीको रूप लिन सक्ने बताउनुभयो। पछिल्लो समय भइरहेको तीव्र संक्रमणप्रति सचेत भएर नियन्त्रणमा नलागे 15 भदौदेखि भयावह अवस्था निम्तन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। केही समय अघि मात्र कैलालीमा 7 जना डेंगूको संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य कार्यालय कैलालीका निमित्त प्रमुख लालबहादुर धामीले धनगढ़ी उपमहानगरपालिका, गोदावरी नगरपालिका र जोशीपुर गाउँपालिकामा यसअघि 7 जनामा डेंगू संक्रमण पुष्टि भएको हो। स्वास्थ्य कार्यालय कैलालीले डेंगूको संक्रमण थप फैलिन नदिन लामखुट्टेको लार्भा खोज नष्ट गर अभियान चलाइरहेको छ। कार्यालयका अनुसार जिल्लाका 13वटै स्थानीय तहमा लामखुट्टेको लार्भा खोज र नष्ट गर अभियान मार्फत सचेतनामूलक सन्देश प्रवाह गर्ने काम हुँदै आएको दावी गरिएको छ। त्यस्तै गत वर्ष 2079 भदौ महिनासम्म सुदूर पहाड़का प्रादेशिक र जिल्ला अस्पतालमा उपचारका लागि पुगेका 179 जनामा डेंगूको संक्रमण पुष्टि भएको थियो। सो समयमा सबैभन्दा धेरै कैलालीमा 54 जना डेंगूका बिरामी फेला परेका थिए। बाजुरामा 8 जना, बझाङमा 8 जना, बैतडीमा 9 जना, बैतडीमा 8 जना, अछाममा 9 जना, डोटीमा 15 जना, कञ्चनपुरमा 34 र दार्चुलामा 36 जना डेंगू देखा परेको छ।
कैलालीको धनगढ़ी उपमहानगरपालिकामा रहेको एक क्लिनिकले जथाभावी औषधि खुवाउँदा एक महिलाले ज्यान गुमाउनु परेको छ। अस्पताल लाइनमा रहेको मेरी स्टोप सामुदायिक क्लिनिकमा गर्भपतन गराउन गएकी धनगढ़ी उपमहानगरपालिका 12 जोगेडाकी 35 वर्षीय प्रीति थापाको मृत्यु भएको हो। कैलाली प्रहरीका अनुसार बिहिबार बिहान गर्भपतन क्युरेट गर्न गएकी उनलाई क्लिनिकले औषधि दिएको थियो। औषधि सेवनपछि उच्च रक्तस्राव हुन गई महिलालाई सेती अस्पताल लगिएको थियो। त्यहाँ उनको उपचारकै क्रममा मृत्यु भएको बताइएको छ। मेडिकल सञ्चालक मध्येका एकजना विनोद मणि जोशीलाई प्रहरीले नियन्त्रणमा लिएको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक कुलदीप चन्दले बताउनु भएको छ। औषधि सञ्चालकको वैधानिकता के हो, उसको लापरवाही हो होइन भन्ने लगायतका विषयमा पीड़ितहरूले जान्न चाहेको चन्दले बताएका छन्। घटनाप्रति क्लिनिक सञ्चालक गोदावरी नगरपालिका 2 का 25 वर्षीय विनोद मणि जोशीलाई पक्राउ गरिएको छ। तर आफन्तहरूले भने दोषीलाई कारवाहीको माग गर्दै अहिले जिल्ला प्रहरी कार्यालय अगाडि धरना दिइरहेका छन्। उनीहरूले प्रहरी अगाडि विरोध गर्दै सड़क समेत अवरुद्ध गरेका छन्।
कर्णाली प्रदेश अन्तर्गतको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका उच्च मूल्य कृषि वस्तु विकासका तत्कालीन आयोजना प्रमुख तथा सचिव राजेन्द्र प्रसाद भारी विरूद्ध 92,43,298 रूपियाँ भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रवक्ता भोला दाहालले सुर्खेतको वीरेन्द्रनगर औद्योगिक क्षेत्रभित्र शीत भण्डार निर्माण कार्यमा वास्तविकता भन्दा बढ़ी भुक्तानी भएको आरोपमा भारी सहित 16 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। तत्कालीन साब इन्जिनियर गणेश भण्डारी विरूद्ध 16,24,881 रूपियाँ, तत्कालीन वरिष्ठ कृषि अर्थ विज्ञ हरिप्रसाद पण्डित र लेखा अधिकृत हरिबहादुर थापा, तत्कालीन निर्देशक भक्तिराम शर्मा, योजना शाखामा प्राविधिक सहायक गुरु प्रसाद अधिकारी र लेखा अधिकृत उत्तम कुमार बस्नेत विरूद्ध 3,25,567 रूपियाँ भ्रष्टाचार आरोप लागेको छ। लेखा अधिकृत खिमलाल ओली विरूद्ध 3,53,204, कृषि अधिकृत सुरेश कुमार थापा र सहलेखापाल उषा ठाडा विरूद्ध 7,26,181, सब इन्जिनियर सुवर्णराज भारती, इन्जिनियर महेश शर्मा विरूद्ध 35,36,068 रूपियाँ बिगो दावी गरिएको छ। यसैगरी कर्णाली कोल्ड चेन लजिस्टिकका तत्कालीन अध्यक्ष प्रकाश अधिकारी, हालका अध्यक्ष कलाधर उपाध्याय, सदस्य लक्ष्मण कडेल र प्रबल शाही विरूद्ध 92,43,298 बिगो दावी गर्दै मुद्दा दायर भएको छ। यस्तै तत्कालीन सब इन्जिनियर महेश शर्मा विरूद्ध 35,36,068 रूपियाँ भ्रष्टाचार रकमको माग दावी सहित बिहिबार विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर भएको आयोगले जनाएको छ।
कञ्चनपुरमा एक पालिकामा मेयर डोजर सहित सड़कमा पुगेका छन्। जिल्लाको शुक्लाफाटा नगरपालिकाका मेयर सोही नगरपालिकाको 11 नम्बर स्थित कलुवापुर बजारको ढल व्यवस्थापनको लागि डोजर सहित सड़कमा पुगेका हुन्। बिहिबार नगर प्रमुख रणबहादुर महरा आफै डोजर लगेर उक्त क्षेत्रमा पुगेका थिए। उनको नेतृत्वको टोलीले ढल व्यवस्थापनको शुरूआत गरेको हो। नगरपालिकाले दुवैतर्फ सड़क क्षेत्रभित्र पुनः संरचना समेत हटाएको छ। गत आइतबार जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा सरकारवालासँग ढल व्यवस्थापनबारे छलफल भएको थियो। सड़क डिभिजन कार्यालयले सीमाङ्कन गर्ने, पूर्वाधार विकास कार्यालयले नाली निर्माण गर्ने, विद्युत कार्यालयले पोलहरू हटाउने र नगरपालिकाले सड़क क्षेत्र खाली गराउने निर्णय गरिएको थियो। सड़क र पूर्वाधार विकास कार्यक्रमले चासो नदेखाएपछि तत्कालको समस्या समाधानका लागि नगरपालिकाले अस्थायी नाली निर्माण गरेको छ। नगर प्रमुख महर, उपप्रमुख कल्पना जोशी पन्त, विभिन्न वडाका वडाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, इन्जिनियर लगायतको टोली जेसीबी सहित कलुवापुर बजारमा पुगेको थियो।
तपाई यति बेला रेडियो केबीएम एफएम 107.3 मेगाहर्जमा बेलुकी 6 बजेको केबीएम खबर सुन्दै हुनुहुन्छ। हामीसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
सामाजिक सुरक्षा भत्ता पाउन योग्य नागरिक नछुटौं। सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिक, असहाय, एकल महिला, लक्षित बालबालिकालाई उपलब्ध गराइन्छ। सामाजिक सुरक्षा भत्ता राज्यको सीमाकरण नीति किसिमका सेवा सुविधा प्राप्त नगर्ने नागरिकलाई मात्रै उपलब्ध हुन्छ।
हेलो, फेसबुक लाइभ मार्फत हेरिरहनुभएका सबैलाई नमस्कार। विकास ठाकुरला
सामाजिक बलमा
कान्छो
विवश,
नियुक्त, निर्वासित, मनोनित तथा
महेन्द्र र अमित आउनुभएको छ।
नरेश साई,
हजुर, स्क्रिनमा
निवृत्तिभरण पाइरहेको व्यक्तिले सामाजिक
धेरै धेरै धन्यवाद छ।
लगातार सबैजना
सुरक्षा भत्ता लिनु हुँदैन।
भतिजी मनी हेर्दै हुनुभएको छ।
एउटै व्यक्तिले एक लक्षित समूहबाट मात्र भत्ता प्राप्त गर्न सक्छन्।
नरेन्द्र मायालु, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ अङ्कल।
एउटै व्यक्तिले दोहोरो सुविधा लिनु गैर कानूनी हो।
शिवराज ढकाल, मिलल भण्डारीले
त्यस्तै व्यक्तिगत घटना समयमा नै दर्ता गराउँ।
लाइक गर्नुभएको छ।
जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद तथा
सुन्दै गर्नुहोला है साथीहरू।
सेयर गरिदिनु होला है धेरै
हेरिरहनु भएको छ
व्यक्तिगत घटना समयमा नै
साथीहरूले।
रेडियो केबीएम एफएम अछाम कमल बजारमा हजुर।
दर्ता गरौँ गराउँ। व्यक्तिगत घटना दर्ता व्यक्ति पहिचानको पहिलो आधार हो।
नेत्र विक्रमले
यस्ता घटना 35 दिनभित्र वडा कार्यालयमा निशुल्क रूपमा दर्ता गर्न सकिन्छ।
हेर्दै हुनुहुन्छ।
विकासका योजना तर्जुमा गर्न, राज्यबाट नागरिकलाई प्रदान गरिने सेवा सुविधा सुनिश्चित गर्न, जनसंख्याको विवरण अद्यावधिक लगायतका कार्यका लागि व्यक्तिगत घटना दर्ता आवश्यक छ। यस्तै व्यक्तिगत घटना दर्ता गर्नु नागरिकको कर्तव्य हो। व्यक्तिगत घटना 35 दिनभित्रै आफ्नो स्थायी ठेगानाको वडा कार्यालयमा गई निशुल्क दर्ता गरौँ गराउँ। जन्म र मृत्यु दर्ताको सूचना परिवारको मुख्य व्यक्तिले र निजको अनुपस्थितिमा परिवारको 18 वर्ष उमेर पुगेको व्यक्तिले दिन सक्छन्। विवाहको सूचना पति र पत्नी दुवैले दिनुपर्छ। सम्बन्ध विच्छेदको सूचना अदालतको निर्णयसहित पति वा पत्नी कुनै एक पक्षले दिन सक्छन्।
होइन, मैले पठाएको थिएँ यहाँको। यसले चाहिँ भोलि मङ्गलसेना आउँछ कि मिटिङ भनेर बतायो।
र बसाइ सराई दर्ता गर्दा व्यक्ति आफू मात्र बसाइ सरी गए व्यक्तिले र परिवार नै बसाइ सरी गए परिवारको 18 वर्ष उमेर पुगेको व्यक्तिले सूचना दिनुपर्छ।
80 नम्बर 27 होइन, भोलि हो। जेसिसको उपाध्यक्ष छ नि त, जेसी सचिवालय दिउँसो 1 बजे। हजुर,
कमल बजार नगरपालिका वडा नम्बर 1 को कार्यालय मुनि अछामद्वारा जनहितमा जारी सन्देश।
छलफल गर्नु भनेर भोलि दिउँसो जाने भनेर।
घर घरको अनि मनमनको आवाज, यो हो रेडियो केबीएम 107.3 मेगाहर्ज।
केबीएम खबरमा तपाईलाई पुनः पनि स्वागत छ। अब बाँकी समाचार।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदबाट शिक्षा ऐन पारित गर्ने क्रममा नक्कली पाएपछि सच्याउन लागेको बताउनु भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेत मन्त्री बनेको 100 दिन पूरा भएको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नक्कली शिक्षा ऐन मन्त्री परिषदमा फेला परेपछि त्यसलाई सच्याएर मात्रै संसदमा पेश गर्ने तयारी गरिरहेको बताउनुभयो। शिक्षा ऐनलाई पारित गर्ने सन्दर्भमा त्यसको ओरिजिनल शिक्षा ऐनको ठाउँमा केही डुप्लिकेशन आएको देखेपछि त्यसलाई रोकेर सच्याएर मात्रै सदनमा पेश गर्न भनेर सच्याउने प्रक्रिया शुरू भएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नर्सिङ सेवामा देखिएका चुनौतीलाई पूर्ण रूपमा समाधान गर्न सरकार प्रयत्नशील रहेको बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले मन्त्रालयको कार्यभार सम्हालेको 100 दिन पूरा भएको अवसरमा मन्त्री बस्नेतले आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नर्सिङ सेवामा देखिएको चुनौती हाम्रा लागि अग्नि परीक्षा सरह भएको बताउनु भएको हो। यस्तै प्रधानमन्त्री दाहालले नर्सिङ सेवामा सुधार गर्ने संकल्प समेत आफूले लिएको र त्यसमा देखिने गरी नै काम गर्ने प्रतिबद्धता जनाउनु भएको हो। प्रधानमन्त्री दाहालले स्वास्थ्य, शिक्षा, रोजगारी र खाद्य सम्प्रभुत्व जस्ता विषयलाई संविधानको मौलिक अधिकारका रूपमा लेखिएको भए पनि जीवन व्यवहारमा सुविधा पाए कि पाएनन् भन्ने विषय महत्वपूर्ण रहेको बताउनुभयो। संविधानमा लेखिएका मौलिक अधिकारलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने र आम नागरिकलाई सहज रूपमा सेवा प्रदान गर्न सरकार दत्तचित्त भएर लागि परेको प्रधानमन्त्री दाहालको भनाइरहेको छ।
राष्ट्रिय सभाको बैठक साउन 31 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। आज शुक्रबारको बैठकमा सत्तापक्ष र प्रतिपक्षका सांसद आसनबाट उठिरहेपछि अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले बैठक स्थगित गर्नुभएको हो। बैठकको शुरूआतमै सांसदहरूले समसामयिक विषयमा धरना राख्नु भएको थियो। तर बैठक कार्यसूचीमा प्रवेश गर्ने बेला नेकपा एमाले आसनबाट उठेर बैठकमा अवरोध गरेपछि सत्तापक्षका सांसदहरूले पनि बैठक सञ्चालन हुनुपर्ने भन्दै उठेर विरोध जनाएका थिए। सुन तस्करीको विषयमा सरकारले उच्चस्तरीय छानबिन समिति गठन नगरेसम्म संसद सञ्चालन हुन नदिने अडानमा रहेको नेकपा एमाले बैठक अवरोध गर्दै आएको छ। एमाले साउन 10 गते यता अवरोध गर्दा संसदीय संसद बन्धक बनेको छ। एमालेका सांसदहरूले नाराबाजी गरेपछि आज प्रतिनिधि सभा बैठक पनि स्थगित भएको छ। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झण्डै 100 किलो सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। त्यसको छानबिन सुरुमा राजस्व अनुसन्धान विभागले गरेको थियो भने अहिले नेपाल प्रहरीको राष्ट्रिय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको छ। एमाले सुन तस्करीको छानबिन गर्नका लागि उच्च स्तरीय समिति गठन गर्न संसद अवरोध गरेर दबाव दिइरहेको छ। एमाले संसद बन्धक बनाइरहँदा मानिसहरूमा संक्रमण भइरहेको डेंगी, पशुहरूका संक्रमण भइरहेको लम्की स्किन रोगको प्रकोप, मनसुनी विपद लगायतको महत्वपूर्ण विषयमा संसदमा छलफल हुन सकेको छैन। यसैबीच सभामुख देवराज घिमिरे र अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संसदको अवरोध खुलाउन सहयोग गर्न राष्ट्रपति समक्ष आग्रह गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरी उहाँहरूले संसद अवरोधबारे छलफल गर्नुभएको हो।
सत्ता साझेदार जनता समाजवादी पार्टी जसपाले सरकार र गौर हत्याकाण्डका पीड़ित पक्षबीच भएको सम्झौताप्रति आपत्ति जनाएको छ। जसपाले शुक्रबार सिंहदरबारमा रहेको पार्टी संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गरी आफ्नो पार्टी र निर्दोष नागरिकलाई फसाउने गरी सम्झौता भएको भन्दै आपत्ति जनाएको हो। आफ्नो पार्टी र 130 जना भन्दा बढी नागरिकलाई फसाउने गरी सम्झौता गरिएको भन्दै त्यसप्रति खेद व्यक्त गरिएको पार्टीका प्रवक्ता मनिष कुमार सुमनले बताउनुभयो। उहाँले सम्झौताको विषयमा सरकारले पुनर्विचार नगरी सरकारबाट बाहिरिन सक्ने चेतावनी समेत दिनुभयो। जसपाले गौर हत्याकाण्डमा तत्कालीन माओवादी केन्द्र र त्यसका नेता प्रभु शाह मुख्य दोषी रहेको आरोप लगाउँदै आएको छ। प्रवक्ता सुमनले राष्ट्रिय मानव अधिकार आयोग लगायतका सरकार आफैले गठन गरेको विभिन्न आयोगले पनि सो हत्याकाण्डमा आफ्नो पार्टीको संलग्नता नरहेको पुष्टि भए पनि सरकारले आफ्नो पार्टीप्रति प्रतिशोध राखेर गौर हत्याकाण्ड पीड़ितसँग साउन 23 गते सम्झौता गरेको आरोप लगाउनुभयो। जसपाले हत्याकाण्डको निष्पक्ष छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न पनि सरकारलाई दबाव दिएको छ।
नेपाल संस्कृत विश्वविद्यालयमा लागेको ताला 55 दिनपछि खोलेको छ। स्वतन्त्र विद्यार्थी युनियन सोबियु केन्द्रीय आयुर्वेद विद्यापीठले केन्द्रीय कार्यालयमा गएको असार 3 गते लगाएको ताला 55 दिनपछि आज शुक्रबार खुलेको छ। विश्वविद्यालयका कुलपति उपकुलपति प्राध्यापक डाक्टर यादव प्रसाद लामिछानेले शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर भीम खतिवड़ा, कुल सचिव सह प्राध्यापक माधव अधिकारी सहित कर्मचारीको उपस्थितिमा ताला खोलेको हो। इन्टर्नशीप भत्ता वृद्धिको माग गर्दै ताला लगाएको सोबिउले आफ्ना माग पूरा भएको जनाउँदै ताला खोलेको जनाएको छ। विश्वविद्यालयद्वारा गठित वार्ता टोलीमा संयोजक आयुर्वेद अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर चन्द्रप्रसाद भूषालको अध्यक्षतामा भएको वार्ताले विश्वविद्यालयको अधिकृत स्तरको शुरूआती तलबको 50% बराबरको इन्टर्नशीप भत्ता प्रदान गर्ने सहमति भएको विश्वविद्यालयको वार्ता टोलीका सदस्य सचिव अनिल पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार यो निर्णय 2080 साउनदेखि लागू हुनेछ।
सुन प्रकरणमा मुछिएका व्यापारी राकेश अडुकियाका छोरा रोशनलाई आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको छ। नयाँ दिल्लीबाट इन्डियो विमान मार्फत काठमाडौँ अवतरण भए लगत्तै अध्यागमन विभागले नियन्त्रणमा लिएको विमानस्थल सुरक्षा कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक दिपेश शमशेर जबराले जानकारी दिनुभयो। उनलाई राजस्व अनुसन्धान विभागमा पठाउन लगिए पनि विभाग बन्द भइसकेकाले अहिले अध्यागमन विभागकै नियन्त्रणमा रहेको बताएको छ। उनलाई पनि सुन प्रकरणमै अनुसन्धानका लागि पक्राउ गरिएको हो। त्यही कारण यसअघि उनी अध्यागमनको कालो सूचीमा रहेका थिए। यही साउन 30 गते बरामद भएको 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा राजस्व अनुसन्धान विभागले व्यापारी राकेश अडुकियाका घरमा छापा पारेको थियो। उनी भने सम्पर्कविहीन रहेको बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि उक्त सुन प्रकरणको सम्पूर्ण अनुसन्धानको काम अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले गरिरहेको जनाएको छ।
पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ललिता निवास प्रकरणमा बयान दिन तयार रहेको बताउनु भएको छ। बुटोलमा आज शुक्रबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष भट्टराईले ललिता निवास प्रकरणमा सर्वोच्च अदालतले आफूमाथि पनि छानबिन गर्नुपर्ने आदेश दिएको भन्दै आफू सहयोग गर्न तयार रहेको बताउनु भएको छ। भट्टराईले भ्रष्टाचार निर्मूल पाल्नका लागि व्यक्ति विशेषलाई मात्रै कारवाही गरेर नहुने जनाउँदै संरचनागत ढंगले जानुपर्ने बताउनुभयो। उहाँले देशको प्रमुख कार्यकारी प्रधानमन्त्रीमाथि नै प्रश्न उठेको अवस्थामा उच्चस्तरीय र निष्पक्ष छानबिनका लागि एमाले उच्चस्तरीय छानबिन समिति गठनको माग गर्नु अधिकारको कुरा भएको बताउनु भएको छ। पार्टीको प्रदेश स्तरीय प्रशिक्षण अभियान लिएर हिँडेका अध्यक्ष भट्टराईले संविधान जारी पछि माओवादी आन्दोलनको कार्यभार पूरा भएकाले आफू त्यसभन्दा पनि अघि बढेको बताउनु भएको छ। देशमा नयाँ र वैकल्पिक शक्तिको खाँचो औँलाउँदै उहाँले त्यस अनुसार नेसपा अघि बढेको दावी गर्नुभयो।
अब विदेशको खबर। अमेरिकाको हवाई राज्यमा डढेलोका कारण 53 जनाको ज्यान गएको छ। हवाईको टापुमा लगेको डढेलोका कारण ज्यान गुमाउनेको संख्या 53 जना पुगेको छ भने केही घाइते भएका छन्। त्यहाँ 1000 भन्दा धेरै मानिस हराइरहेको अनुमान गरिएको छ। माओ पर्यटकीय टापु मानिन्छ। मंगलबारदेखि शुरू भएको डढेलो फैलिएको छ। टापुसहित हवाईको ठूलो भूभागमा भएको खडेरीका कारण पनि डढेलो लागेको हो। त्यहाँका हजारौं नागरिकलाई अस्थायी आश्रम स्थलमा सारिएको छ। बिजुलीका पोल ढलेपछि 11,000 भन्दा धेरै मानिस अन्धकारमा रहेका छन्। हवाईका गभर्नर जोस ग्रीनले धेरै वर्षपछि मानवीय क्षति भएको बताउनु भएको छ। उहाँका अनुसार 1700 भन्दा धेरै भवनमा क्षति पुगेको छ। ऐतिहासिक शहरमा 80% भाग प्रभावित भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले टापुमा लगेको डढेलोलाई ठूलो विपद घोषणा गर्नुभएको जनाएको छ।
केबीएम खबरमा अब खेल खबर। जापानलाई हराउँदै स्विडेन फिफा महिला विश्वकप फुटबलको सेमी फाइनलमा पुगेको छ। आज शुक्रबार न्यूजील्याण्डको इडेन पार्कमा भएको क्वार्टर फाइनल खेलमा सन् 2011 को च्याम्पियन्स जापानलाई 2-1 गोलले हराउँदै स्विडेन सेमी फाइनलमा पुगेको हो। स्विडेनका लागि अमन्दा इलेक्टेड र फिलिपा एजेन्डरले गोल गरिन्। जापानका लागि होनाका हयासीले एक गोल फर्काइन्। जापानले खेलेको 75औं मिनेटमा पेनाल्टी पाएपछि गोल गर्न सकेन। आज बिहान भएको पहिलो क्वार्टर फाइनलमा नेदरल्याण्डलाई अतिरिक्त समयमा 2-1 गोलले हराउँदै स्पेन पहिलो पटक सेमी फाइनलमा पुगेको छ।
यिनै समाचारसँगै हामी केबीएम खबरको अन्त्यमा आइसकेका छौं। अन्त्यमा प्रमुख समाचार शीर्षकहरू पुनः एकपटक।
पालिका स्तरीय बाल अधिकार समितिको बैठक कमल बजारमा सम्पन्न। अछाममा माउरीले टोकेर एकजनाको मृत्यु। विनायकमा रहेको माछापुच्छ्रे बैंकमा भत्ता लिनेको भीड़, वृद्ध वृद्धालाई शास्ति।
सुदूरपश्चिममा हत्याको श्रृंखला भयावह, मुख्य कारण यौन अपराध भएको खुलासा। सुदूर पहाड़मा डेंगू संक्रमण विकराल बन्दै भदौ 15 गतेपछि उच्च बिन्दुमा पुग्ने पर्यवेक्षण।
धनगढ़ीमा महिला मृत्यु प्रकरणमा आफन्तबाट जिल्ला प्रहरी कार्यालय घेराउ। कर्णाली प्रदेशका 16 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर। कञ्चनपुरमा एक पालिकाका मेयर अवैध संरचना हटाउन डोजरसहित सड़कमा।
शिक्षा ऐनमा केही नक्कली पाएपछि सच्याएर सदनमा पेश गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। सत्तापक्ष र प्रतिपक्षका सांसद उठिरहेपछि राष्ट्रिय सभा बैठक 31 गतेसम्मका लागि स्थगित। सरकार र गौरा हत्याकाण्ड पीड़ित पक्षबीचको सम्झौताप्रति जसपाको आपत्ति।
र अमेरिकाको पर्यटकीय टापु हवाईमा डढेलोका कारण 35 जनाको ज्यान गयो। जापानलाई हराउँदै स्विडेन महिला विश्वकप फुटबलको सेमिफाइनलमा।
हवस् त रेडियो केबीएम एफएम 107.3 मेगाहर्जका साथै हाम्रो पात्रोबाट एकसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको केबीएम खबरको सिलसिला यति नै। यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाई र प्रविधि संयोजनमा साथ दिनुहुने धेरजा नेपालीलाई धन्यवाद। सुन्दै गर्नुहोला घर घरको अनि मनमनको आवाज रेडियो केबीएम एफएम। अहिलेलाई केबीएम खबरबाट खबर सहयात्री हिक्मत नेपालीसँगै रमिता बिदा हुन्छु। नमस्कार।
नमस्कार।